हजुर, दुईटैलाई समात्यो। कहाँ? हुन्छ साहब।
डर लाग्दैन तिमीलाई कहिलेकाहीँ? कसैलाई पनि आफ्नो नसोचेर त त्यस्तो भएको।
होइन, मायाको कुरै बेकार छ, के नै सोच्नुपर्ने छ र। तिमीलाई पहिला नै भनिसकेको छु, सबै आफ्नो नियममा बाँच्ने हो।
ल म जान्छु। थोरै त माया लाग्छ होला नि।
लाग्छ, यति थोरै कि त्यो मेरो कमजोरी बन्न सक्दैन।
अर्जुनको फोन छ।
म भेटेरै कुरा गर्छु।
के भन्छ त्यो?
लालच, लालचमा चुर्लुम्म डुबेपछि लाज कहाँ बाँकी हुन्छ?
दर्पण छाया फेरि गायब छ।
यसपालि गायब भएको होइन, गायब गराइएको हो। खेल अझै बाँकी छ।
इमान्दार छस् के कुबलाई त? त्यही भएर त म सबै आफ्नो काम तँलाई जिम्मा लाउँछु। अनि मेरो पैसा खोइ त?
सास त राम्रोसँग फेर, कति हतार गरेर बोलेको।
के गर्नु, संसारिक सुखमा नफस्नु भन्थे, आफूलाई पैसाको नसा लाग्यो, सकिएन।
एक दिन यही पृथ्वीमा हावा, माटो र पानीमा विलिन हुनु छ, गीतामा लेख्या छ।
तिमीले के ल्याएको थियौ र आफ्नो भन्छौ? ठिक कुरा हो, ल्याएको त कसैले केही पनि होइन नि, तर मैले मेहनत गरेको छु। अब नोक्सान त मलाई भयो होइन?
त्यसो भए मेरो मान्छेको जिन्दगीको मूल्य चाहिँ कति?
व्यापार हो, व्यापारमा घाटा नाफा त हुन्छ नि कुबलाई। र यो काम बनेको भए म तँलाई तेरो हिस्सा दिन कहाँ कन्जुसाइ गर्थेँ?
बेमानीको खेलमा इमान्दारीको नियम, कुरा मिलेन तँसित।
थाहा थियो तैँले यस्तै कुरा गर्छस् भनेर। साला तेरो यो डरको व्यापार अरूसँग गर, मलाई डर देखाएर मेरो पैसा खान खोज्ने चिनेको छस् मलाई? मैले चाहे भने त जस्ता अरू 50 जना खडा गर्न सक्छु, र मैले चाहे भने त जस्ताहरूलाई गल्लीका भुस्या कुकुर बनाएर राख्न सक्छु, बुझिस्? तैँले गलत गर्न खोजिस् के कुबलाई? तैँले मेरो शैतानी देखेको छैनस् के कुबलाई?
साला बन्दा चोर।
दाइ मैले होइन दाइ, मैले के पनि गरेको छैन दाइ, मैले गरेको होइन दाइ, यो दाइ मैले के पनि गरेको छैन दाइ,
मलाई थाहा छ तैँले गरेको होइनस्।
दाइ मैले के पनि गरेको छैन।